घरमा सुतिरहेको मान्छे एकैचोटि बिहान उठ्दै गर्दाखेरि भोलिपल्ट बिहान हुँदै गर्दा आफ्नो घर नभएको मान्छेको अनुभूति के हुन्छ भन्ने कुराको त्यो अनुभव गर्नेलाई थाहा हुन्छ जस्तो लाग्छ मलाई। रातिसम्म घर छ, सबै परिवारसँगै बसेको छ, बिहान उठ्दै गर्दाखेरि घर छैन, परिवारको सदस्यहरू को कहाँ छ थाहा छैन, एकैपल्ट कहाँ बस्ने हो थाहा छैन। त्यो घरभित्र त मान्छे त्यो कथाहरू जोडिएको हुन्छ नि, त्यो आमाले बनाएको पूजा कोठा हुन्छ, सानो कुकुर बाँध्ने ठाउँ हुन्छ, सानसानो कथाहरू जोडिएको हुन्छ नि। मान्छेले त्यो आफ्नो घर छोडेर नयाँ ठाउँमा सर्दै गर्दाखेरि नयाँ सोचाइ बनाएर त्यो कथाहरू कसरी छोड्ने भनेर योजना बनाएको हुन्छ। त्यसैले मेरो अनुरोध छ, कसैले पनि कसैलाई चाहिँ त्यो एउटा टहरा भत्काइदिएको हो, त्यसको घर न भत्काइदिएको भन्ने ढङ्गबाट यदि हामीले त्यो निष्कर्ष निकाल्यो, त्यो जाबो एउटा घर, जाबो एउटा टहरा भन्ने सोच्यौँ भनेदेखि पनि त्यो अमानवीय कुरा हुन्छ। यी कुराहरूको बारेमा हामीहरू संवेदनशील बन्नुपर्छ। जहाँसम्म यहाँ अहिले केशव सर हुनुहुन्छ, यहाँ जसले कुनै बेला भूमि आयोगको नेतृत्व गरिसक्नुभएको, हामीले यसको बारेमा लामो छलफल तल गरिसक्यौँ। म यो विषयमा धेरै जान चाहन्न। हामी एकदम प्रष्ट छौँ कि नेपालको सुकुम्बासीको, भूमिहीनको, अव्यवस्थित बसोबासीको समस्या भनेको यो ऐतिहासिक छ, संरचनागत छ। यो कारणले गर्दाखेरि यसको यो समस्या, यो मुद्दाको हल खोज्नै पर्छ। हाम्रो संविधानले भनेको छ। हाम्रो संविधानले के भन्छ, भूमिहीन दलितलाई एकपटकको लागि जमिन दिनै पर्छ भन्छ। हाम्रो संविधानले के भन्छ, संसारको बिरलै संविधानमध्ये हाम्रो संविधान हो जसले के भन्छ, आवासको हक। हेर्नुहोस् त, शिक्षा र स्वास्थ्यको हक मात्रै लेखेको हुन्छ प्रायः जसो। हामी त के भन्छौँ भने नेपाली भएर जन्मिएपछि उसको आफ्नो घरको हक लाग्छ लाग्छ भन्छ, आवासको उसको मौलिक हक हो भनेर भन्छ, घर नभएको मान्छे हुनुहुन्न भनेर भन्छ। त्यो संविधान लेखेर आएको हो नि त, हामीले त्यो संविधानमा व्यवस्था गरेको हो नि त। तर हाम्रो के छ, हाम्रो इकोनोमिक हेर्नुहोस् त, इकोनोमीको सबैभन्दा बढी देशभरि हामी पहाडमा बसाइसराई गरेर आएको मानिसहरू छौँ हामी थुप्रै। यहाँ जग्गा जमिन छ, दूरदराज गाउँहरूमा छ, तर सबै इकोनोमिक एक्टिभिटिज कहाँ छ भन्दा सहरमा मात्रै छ, सानो ठाउँमा छ, थोरै ठाउँमा छ। हाम्रो सहरहरू फैलिएको छैन, हाम्रो अर्थतन्त्र फैलिएको छैन, जसको कारणले गर्दा मानिसहरू बसाइसराई गरेर सानो एउटा पहिरो आयो भने मान्छे चाहिँ आफ्नो उब्जनी गर्ने खेत छोडेर आएर काठमाडौँ आएको छ। किन सानो एउटा मकै बारीको एउटा पाटो थियो, त्यो पनि गयो, त्यस कारणले गर्दा आयो यहाँ आएर खोलाको छेउमा आएर बस्यो। यहाँ आइसके पछाडि चाहिँ दुइटा यहीँ आर्थिक गतिविधि गरेर आफ्नो जीविकोपार्जन गरेको छ। खोलाको छेउमा बसिराख्ने हो त होइन। त्यही भएर त हामीले के गर्ने होला भनेर यत्रो वर्ष लगाएर हामीले अन्त्यमा गएर बल्ल एउटा निष्कर्ष निकाल्यौँ, हामीले एउटा कानुन बनायौँ।